भारतको उत्तर प्रदेशको राजधानी लखनऊबाट 55 किलोमिटर उत्तर पश्चिममा रहेको नैमिषारण्यको पावन धराबाट जय श्री राधे जय श्री कृष्णको न्यानो अभिवादन गर्न चाहन्छु। अहिले चाहिँ हामी यहाँ गोमती नदीको पावन तटमा जाँदैछौँ गोमतीको दर्शनार्थ। सबै भक्तहरू उत्साहित बन्दै गोमती नदीको पावन तटतर्फ उन्मुख बन्दै हुनुहुन्छ। यी सिँढीहरू उक्लिएर अनि ओर्लिएर हामी गोमती नदीमा पुग्नेछौँ।
यहाँको एउटा विशेषता रहेछ, मन्दिरमा माथि गजुर छैन, यसको केही विशेषता होला, हामीलाई थाहा भएन। यो चाहिँ गोमती नदी हुस्सेले गर्दाखेरि केही देखिँदैन। कोही स्नान गर्दै हुनुहुन्छ, स्नान ध्यान गर्ने ठाउँ चिसोका कारणले गर्दाखेरि।
मंगल हरे द्रवौ दशरथ अजिर बिहारी।
अवधपुरी प्रभु आवत जानी, भैया सकल शोभा के खानी। सतगुरु पर जन अनुज भूषण वृंद समेत, चले भरत मन प्रेम अत सन्मुख कृपा निकेत।
यसरी साधु सन्तहरू रामायणको अध्ययन गर्दै यहाँ बस्नु हुँदो रहेछ। चिसोका कारणले गर्दाखेरि यहाँ हुस्सुले गर्दा गोमती नदीको दर्शन गर्न पाइएन। तटमा रहनुहुने सबै भक्तहरू यसरी आगो तापिरहनु भएको हामी देख्न सक्छौँ, धुनी लगाइरहेका छन्।
नैमिषारण्य क्षेत्रमा रहेको त्रिशक्तिधामको यो बाहिरको दृश्य अहिले म तपाईँहरूलाई भित्र लिएर जाँदैछु।
त्रिशक्ति धामको भित्रपट्टि गएर हेर्दा भगवान विष्णुको यो विशाल मूर्ति अनि भगवान शङ्करको यो पावन प्रतिमाको दर्शन गर्न पाइन्छ।
यो चाहिँ मन्दिर कौमारी देवी। यहाँ भित्रको दृश्य यस्तो रहन गएको छ, वरिपरि भगवतीका तस्बिरहरू रहन गएका छन्।
मन्दिरको दर्शन पश्चात बाहिर आएर भगवती शक्तिका यी पीठहरूको दर्शन गर्न पाइन्छ। त्रिशक्ति धामभित्र रहेको नवदुर्गा भगवतीका यी सुन्दर मन्दिर रहन गएका छन्। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिताः।
हामी चाहिँ अहिले यो नैमिषारण्य क्षेत्रमा रहेको पाण्डव किल्लामा उपस्थित भएका छौँ। नैमिषारण्य क्षेत्रमा रहेको हनुमानगढीको यो मूलद्वारमा नैमिषारण्यमा स्थित चक्रतीर्थ के बाएं तरफ लगभग 500 फीट मिटर की दूरी पर हनुमानगढीमा रहेको यो मानव निर्मित एउटा सुन्दर दृश्य। यो चाहिँ नैमिषारण्य क्षेत्रमा रहेको बटवृक्ष, जहाँ व्यास गद्दी रहन गएको छ। महर्षि वेदव्यास तपस्थान भनेर यहाँको यस्तो किंवदन्ती बनाइरहन गएको छ। व्यास गद्दी पर स्थित है, लगभग 5099 वर्ष पुराना माना जाता है। इसी वृक्ष के नीचे महर्षि वेदव्यास जी ने महर्षि जैमिनी ऋषि को वेदों पुराणों का ज्ञान दिया था, इसे अक्षय वट के नाम से भी जाना जाता है। यो चाहिँ मनु र शतरूपाले तपस्या गरेको तपस्थली। यहाँभित्रको दृश्य यसरी हेर्न सक्नुहुन्छ। महाराज मनु सृष्टिके प्रथम व्यास स्वयम्भू मनु महर्षि शतरूपा महारानीको तपस्थली भनेर यहाँ किंवदन्ती रहने गर्दछ। मा अन्नपूर्णा।
यसरी भ्रमण गर्दै गर्दै अहिले हामी चक्रतीर्थको यो द्वारमा आएका छौँ। नैमिषारण्य क्षेत्रलाई अर्को नाम चक्रतीर्थ पनि भनेर भनिन्छ। यो द्वारभित्र प्रवेश गरेपछिको यो दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। हाम्रा सबै भक्तहरू यही चक्रतीर्थको अवलोकनका लागि बिदा चाहन्छु। हवस् त सबैलाई जय श्री राधे, जय श्री कृष्ण।